पछिल्लो समय उपसभामुखले राजीनामा नदिएसम्म सभामुख चाहिँ नेकपाको तर्फबाट उम्मेदवारी दिनै मिल्दैन, किनभने एउटै पार्टीबाट सभामुख र उपसभामुख हुँदैन, फरक लिङ्गको हुनु पर्यो, अलग पार्टीको हुनु पर्यो भनिसकेपछि अहिले नेकपाबाट उपसभामुख भएको हुनाले सभामुखमा उपसभामुखले राजीनामा नदिएसम्म उम्मेदवार घोषणा गर्नै मिल्दैन, हामीले यो सभामुख लिन्छौँ भनेर दाबी गर्नै मिल्दैन। त त्यसैले गर्दा मलाई लाग्छ अहिले अलिकति गाँठो अड्किएको चाहिँ के भने उपसभामुखले पार्टीको निर्णयलाई अस्वीकार गर्नुभएको छ, त्यसले गर्दा स्थिति अलि असहज भएको छ। जसरी अहिले संसद अवरुद्ध भएको छ, त्यसले सरकारलाई पनि अप्ठ्यारो परिराखेको छ, पार्टीलाई पनि अप्ठ्यारो परिराखेको छ। मलाई लाग्छ अब सभामुखले सोचेर विचार गरेर मलाई चाहिँ राजीनामा दिएर यो सभामुखको लागि नेकपातर्फ उम्मेदवारी दिनको लागि पनि एउटा मार्ग प्रशस्त गर्नुपर्छ। भोलि उहाँ नै हुने हो भने पनि उहाँले राजीनामा नदिइकन सभामुखमा अहिले उम्मेदवारी घोषणा गर्न मिल्दैन। अब सभामुख त गरिमाया पदमा आसन गरिसक्नु भएको छ, यो अब संसदलाई चाहिँ बन्धक त उहाँले बनाइराख्नुहुन्न।